के तपाईलाई थाहा छ नेपालमा मूल कर दर्ता खारेजी अर्थात् क्यान्सलेसन अफ भ्याट रेजिस्ट्रेसन कुन कुन अवस्थामा हुन सक्छ भनेर? नेपालको मूल कर ऐन 2052 को दफा 11 को उपदफा 1 अनुसार कर अधिकृतले देखाएको कुनै अवस्थामा दर्ता भएको व्यक्तिको दर्ता खारेजी गर्नुपर्नेछ भने ती अवस्थाहरू के के हुन् त? पहिलो नम्बरमा छ सङ्गठित संस्था बन्द, बिक्री वा हस्तान्तरण भएमा वा केही गरी अस्तित्व नरहेमा, त्यसैगरी स्वामित्व भएको व्यक्तिको मृत्यु भएमा, त्यसैगरी साझेदारी संस्थाको विघटन भएमा वा साझेदारको मृत्यु भएमा, त्यसैगरी कर लाग्ने कारोबार गर्न छोडेमा, त्यसैगरी लगातार 12 महिनासम्म कर विवरण नदिएमा वा शून्य विवरण दिएमा, त्यसैगरी गएको 12 महिनामा कारोबारले दर्ता हुनुपर्ने सीमा ननागेमा। जस्तै हामीले कुनै करयोग्य वस्तुको कारोबार गर्दैछौँ भने गएको 12 महिनामा 50 लाख कटेको खण्डमा हामी अनिवार्य दर्ता हुनुपर्छ, तर हामी दर्ता भइसकेको थियौँ, तर गएको 12 महिनामा हाम्रो कारोबारले 50 लाख नागेन भने हाम्रो दर्ता खारेजी हुन पनि सक्ने रहेछ। त्यस्तै सेवाको हकमा 30 लाख र सेवा र वस्तुको मिश्रित हकमा भने पनि 30 लाख लागू भएको छ। र भुलवश दर्ता भएमा यी अवस्थाहरूमा चाहिँ कर अधिकृतले दर्ता खारेज गर्न लगाउनु पर्ने छ।